कहाँबाट आयो यो आज? हो, आउँछ खान्छ कि हो साथी? धुलो होइन साथीहरू, यो हामीले कलर गरेको।
कैसा लगा मेरा मजाक?
चक सफा छ साथीहरू, भुइँमा के झऱ्यो भने नि हामीले टिपेर खान सक्ने गरेको। सुनिल भाइ हाँसेको हाँस्दैछ आज।
फ्यान पनि देखाइदिनु।
हुन्छ, कहाँ फ्यान कहाँ छ?
उता।
ए अँ, यहाँनिर यार फ्यान पनि छ यार, एडजस्ट फ्यान यहाँ। हेलो एन्ड नमस्कार सम्पूर्ण मेरा युट्युब प्रेमी साथीहरू, सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु एउटा ब्रान्ड न्यू एपिसोड अफ विकास एडभेन्चर्सको। र आजको भिडियोमा बनिरहनु होला। आजको भिडियो एकदमै रमाइलो हुनेछ, रमाइलो या केही इन्फर्मेटिभ हुनेछ साथीहरू, केही जानकारीमूलक हुनेछ विदेशको बारेमा। देख्नुहुन्छ सुनिल भाइ यहाँनिर छ र अहिले भने हामी यहाँनिर पकाइरहेछौँ दाजुभाइ भएर। यता म साग पकाउँदैछु, यतापट्टि भाइले दाल बनाइरहेछ है, दाल झानेर तड्का लगाएर छ। हाम्रो साग चाहिँ यहाँनिर छ साथीहरू, देखाउँ, यहाँनिर छ साग। र आजको यो भिडियोमा साथीहरू म तपाईँलाई हाम्रो कुकिङ सँगसँगै धेरै कुराहरू देखाउन गइरहेको छु। हाम्रो किचन, हामी परदेशी बस्ने घर कस्तो छ, हामी परदेशीहरू कस्तो ठाउँमा बसिरहेछौँ होइन, त्यो सब कुराहरू देखाउन गइरहेको छु। विदेशको बसाइ कस्तो घरमा हुन्छ होइन, त्यो त अब हुन त डिपेन्ड हुन्छ कम्पनी अनुसारको। अब यो किचन चाहिँ हामी सेयर गर्छौँ, यहाँनिर अर्को साथी पनि बस्छ। म अलिकति ठुलो आइरहेको छु आज होइन, मेरो ब्याकग्राउन्ड सानो देख्दैछ किनभने मैले के भन्छ यसलाई उयो गरेको छुइनँ, के भन्छ यसलाई वाइड एङ्गलमा लगाएको छुइनँ। सो आज किचनबाट सुरु गर्छु हाम्रो टुर रेस्टुरेन्ट, के अरे हामी हाम्रो होस्टेल टुर भनौँ न, यसलाई होस्टेल टुर भिडियो भनौँ। र किचनबाट सुरु गर्छु साथीहरू। किचन हाम्रो यही हो। हामी यो किचन चाहिँ तिनजनाले प्रयोग गर्छौँ। सुनिल भाइ यहाँ हुनुहुन्छ, सुनिल भाइ, एकजना अर्को इन्डियन साथी छ, उसको किचन चाहिँ उसको रुमको साइडबाट आउनुपर्छ, यहाँबाट यताबाट यस्तो हुँदै हुँदै आउनुपर्छ। यो चाहिँ इन्डियन साथीको रुम हो र यहाँनिर किचन छ। हाम्रो किचन चाहिँ तिनजनाले सेयर गर्छौँ। यो फ्रिज चाहिँ साथीले एक्लै चलाउँछ। फ्रिजहरूमा चाहिँ अब तपाईँले धुलो धुलो देखिरहनु भयो होला, यो धुलो होइन साथीहरू, यो हामीले कलर गरेको।
अबे साले।
अनि साथीहरू अब यो कपडा धुने वासिङ मेसिन हो, वासिङ मेसिन कम्पनीले प्रोभाइड गर्छ। यो चाहिँ पहिला हामीसँग डिजिटल थियो, मतलब अटोमेटिक थियो भनौँ, डिजिटल होइन अटोमेटिक थियो। अहिले चाहिँ म्यानुअल हो, यहाँनिर पानी भर्दै गर्दै गर्नुपर्छ। अब साग पाक्दैछ साथीहरू। अब म ओभरअल देखाउँछु म के के कस्तो कस्तो सुविधाहरू हुन्छ विदेशमा नेपालीहरूलाई। ओभरअल मतलब साउदीको सबै सबै एकोमोडेसनहरू लगभग लगभग एउटै एउटै हुन जान्छ। र यहाँनिर छु म साथीहरू, ऐना देख्दै हुनुहुन्छ। यहाँनिर हामीसँग अलिक ऐना नि फोहोर फोहोर भइरहेछ यार, सफा गर्नु बाँकी नै छ। अब म तपाईँलाई टोइलेट बाथरुममा लान्छु साथीहरू। टोइलेट बाथरुम यस्तो छ, यो फोहोर फोहोर होइन साथीहरू, टाइल्सको यो चाहिँ टाइल्स डिस्कलर भइरहेको हो। र टोइलेट यस्तो छ। टोइलेट यो अलिकति भत्केर टोइलेटको यो माथिको यो मात्रै छ, भत्किरहेको छ यो। अनि त्यसलाई यस्तोलाई अब यस्तो गर्ने, यसलाई गरेर यस्तो राखेर के के कार्यक्रम हुन्छ त्यो कार्यक्रम तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम गर्ने। अब तपाईँहरूले सोच्नु होला किचनमा खाना पकाउँदै थियो टोइलेटको गएर समायो भनेर होइन, टोइलेट सफाइ रहन्छ साथीहरू। र साथीहरू अब यहाँको होस्टलहरूमा पानीको चाहिँ तातो चिसोको व्यवस्था छ हो, नुहाउने सावर यस्तो रहेछ। यता गऱ्यो भने चिसो आउँछ, यता गरेर एकछिन पर्ख्यो भने तातो हुन्छ। तातो पानी चाहिँ साथीहरू यहाँबाट आउँछ, यहाँनिर छ तातो पानी आउने ठाउँ, मेसिन तातो पानी। सुनिल भाइ उपर हुन्छ, कहाँ फ्यान कहाँ छ?
फ्यान पनि देखाइदिनु। उता।
ए अँ, यहाँनिर यार फ्यान पनि छ यार, एडजस्ट फ्यान यहाँ पनि छ। यो अलिकति बाफिन्छ नि त, बाफिँदाखेरि बाफलाई बाहिर निकाल्नुको लागि। र यस्तै छ साथीहरू टोइलेट बाथरुम। र यो चाहिँ एउटा ठुलो बिला हो साथीहरू, मैले रुममा नलगी बाहिर ल्याएँ। यो चाहिँ बिला हो साथी, एउटा ठुलो बिला हो, दुईवटा तला, दुई तल्ले बिला हो। अनि यो बिलाभित्र चाहिँ रुमहरू छ, रुममा सबैजना आँटेर बसिन्छ। एउटा रुम छ, बाहिर निक्लेको अलिकति हावा चलिरहेको छ, हावा आइरहेको छ। लगभग लगभग साथीहरू यो घरमा, यो बिलामा हामीहरू 30 जनाभन्दा बढी नै मान्छे बस्छौँ। पहिला अलिकति बढी थियौँ, अहिले अलिक घट्दै घट्दै गएको छ, घट्दै घट्दै गएर 30 जनाभन्दा अहिले पनि बढी नै छौँ हामीहरू। छ यस्तो। र देख्न सक्नुहुन्छ साथीहरू, this room is for your convenience भनेर यसरी रुमको लागि आफ्नो डिसिप्लिनहरू मेन्टेन गर्नुपर्छ, रुमलाई सफा गर्नुपर्छ भनेर नोटिसहरू तसाएको हुन्छ साथीहरू। सधैँ देख्नुहुन्थ्यो हाम्रो रुम कस्तो थियो के थियो चर्च, तर आज म डिटेलमा देख्नु गइरहेको छु साथीहरू। अब चाहिँ भने रुम प्रवेश गरौँ, गृह प्रवेश गरौँ। नमस्कार घरबेटी बा।
नमस्कार नमस्कार।
देख्नुहुन्छ सुनिल भाइ, सुनिल भाइ आफ्नै बेडमा बसिरहनु भएको छ। सुनिल भाइको बेड त्यही हो र पढ्ने लेख्ने कार्य पनि गर्नुहुन्छ सुनिल भाइ। यसरी यहाँनिर किताब कापी कलमहरू पनि राख्नु भएको छ र खाना पाक्दैछ सुनिल भाइको यहाँनिर।
कहिलेकाहीँ
अनि यो हो हाम्रो लागि के भन्छ चिलर। यसमा हामीले खानाहरू स्टोर गरिरहेछौँ, भेजिटेबल्सहरू र चिकनहरू, माछाहरू र पानी बोतलको खानुपर्छ यहाँ पनि साथीहरू। पानी यहाँनिर यहाँको धाराको पानी खान मिल्दैन। र साथीहरू अब म तपाईँहरूलाई देखाउँदैछु वान बाई वान। यहाँ अब म देखाउँदैछु पुरै रुमको डिटेल देखाउँछु म तपाईँहरूलाई। हाम्रो रुम हेर्नु मतलब कसरी बस्दो रहेछ परदेशमा केटाहरू होइन, कसरी बसिन्छ परदेशीहरू भन्ने कुराहरू यसो देखाउनु लागेको। मैले एकदम अनअर्गनाइज देखाइरहेको छु साथीहरू, ऱ्यान्डम र भिडियो भन्छ नि, मतलब अनअर्गनाइज केही कुराहरू त्यो भिडियोको लागि बनाएर चटक चटक पारेर नगरिकन। यहाँ छ यो हाम्रो चाहिँ हो यो राखन धरान, मतलब यहाँनिर खानाहरू बनाउँछौँ, राइस कुकरमा खाना पाक्दैछ। यहाँनिर हामीसँग हिटर छ अनि यसरी गड्याङ गुडुङ सामानहरू राखिएको छ त्यहाँनिर, थोरै बहुत देख्नुहुन्छ त्यो बास्केटहरूभित्र मरमसलाहरू छ होइन। र यहाँनिर चाहिँ बस्नुहुन्छ मेरो एकजना एकदमै प्यारो भाइ मनोज भाइ। मनोज भाइको यहाँनिर सुत्नुहुन्छ, यहाँ बस्नुहुन्छ, यहाँ सुत्नुहुन्छ। उहाँसँग कहिले भिडियो बनाउने मौका मिलिरहेको छैन। उहाँको चाहिँ प्रायः अब ड्युटी क्लोजिङ हुन्छ, अब त्यही भएर समय मिल्दैन, त्यही भएर उहाँसँग भिडियो बनाउनु पाएको छैन भाइसँग चाहिँ, मनोज भाइसँग चाहिँ। र म अरू कुरा पनि देखाउँदै जानेछु साथीहरू। म अहिले चाहिँ गर्छु क्यामेरा एङ्गल चेक गर्नको लागि। अब क्यामेरामा म आउँदैछु कि छैन होइन, क्यामेरामा आज मलाई ठुलो देखिरहनु भयो होला, मतलब एक्सेप्ट गर्नु होला, किनभने मैले त्यही अनुसारले नै भिडियो बनाउने कोसिस गरेको। अब पर साग पनि त हेर्नु पऱ्यो नि त, साग त जल्नु सक्छ साथीहरू, जल्यो भनेदेखि त भिडियोभन्दा इम्पोर्टेन्ट त साग छ, अहिले भात फेरि केसँग खाने होइन। ल साथीहरू अब साग भन्नुहुन्छ नि, साग पाक्यो साथीहरू। सागलाई मैले उतारेर ल्याइसकेको छु। उतारेर ल्याएर अब यसलाई म हल्का कभर लाएर राखिदिन्छु, तातै रहनु पऱ्यो होइन। अब तपाईँहरूले देख्दै हुनुहुन्छ होला यहाँको एकदम भाँडाकुँडाहरू टलक टलक टल्किएको। यो चाहिँ अब अलिकति यो चाहिँ कसो गर्दा टल्किन्छ, यसरी भाँडाकुँडाहरू कसरी टल्किन्छ भनेर तपाईँहरू आश्चर्यमा हुनुहुन्छ नि साथीहरू। म तपाईँहरूलाई मजाले भनिदिउँ, केही गर्नु पर्दैन यसको लागि, माझ्न छोडिदिने।
कैसा लगा मेरा मजाक?
अयो सुनिल भाइ हाँस्दैछ मन त मन। दुईवटा फ्यान छ साथीहरू किचनमा हाम्रो। यो एउटा के अरे भन्छ रुममा, हाम्रो रुममा यो एउटा फ्यान भयो र यो एउटा फ्यान भयो। यो फ्यान चल्दैन, बिग्रिरहेछ साथीहरू। यो फ्यान चाहिँ चल्छ, धीमी गतिमा घुमिरहेछ है। र एसी पनि छ, अनि एसीबाट चाहिँ कहिलेकाहीँ पानी लिकेज हुन्छ र त्यो के भन्छ त्यो कार्टुनको खोल, कार्टुनहरू लगाइरहेछ, कार्टुनको खोल भन्दैछु, कार्टुनहरू लगाइरहेछ। र यो चाहिँ भन्ने म अघि पनि भने तपाईँहरूलाई मनोजको बेडरुम हो। र मनोजले आफ्नो कबर्डहरूलाई मतलब आफ्नो उसलाई कपडाहरूलाई यसरी सजाएर राखेको छ। मनोज भाइलाई कुनै दिन म चिनजान गराउँछु, भेट गराउँछु भिडियोको थ्रु। र के ल्याएछ नयाँ भाइले? ओहो, मोबाइलको केस ल्याएछ। र यस्तरी छ सुनिल मनोज भाइ, अब तिमीले भिडियो हेऱ्यौ भनेदेखि तिम्रो एउटा अली क्याफे क्लासिक कफी पनि मैले निकालेँ, यहाँ रहेछ। भिडियो बनाउने क्रममा देखेँ मैले यो कफी। अब अहिले हामी सुनिल र हामी खाने। भिडियो चाहिँ हेर मरो, भिडियो हेऱ्यो भनेदेखि तिम्रो चिज रुमबाट के के हराउँदैछ, कसो हराउँदैछ थाहा हुन्छ। र साथीहरू अब म तपाईँलाई देखाउँ, यो चाहिँ मेरो बेड हो। यहाँ चाहिँ म सुत्छु। म हजुर सुत्ने बेड चाहिँ यो हो साथीहरू। अब बेड यस्तै छ यहाँनिरको। अब यहाँनिर मच्छर लाग्छ साथीहरू। अब स्पेसली यहाँको चाहिँ सिजन के छ भने गर्मी महिनामा मच्छर हराउँछ, जाडो महिनामा मच्छर लाग्छ। अब जाडो महिना सुरु हुन लाग्यो, अब त्यही भएर हिजो आज एउटा दुइटा मच्छर देख्न थालेको छ। मच्छरदानी भयो, अब सडक लाएर मच्छरदानी लाएर सुत्नुपर्छ राति चाहिँ, भाइहरूले पनि लाउँछ। र ओहो तपाईँहरूलाई यो कुरा त मैले देखाउनु पर्छ यार। यो चाहिँ हो साथीहरू मास्टरको बट्टा। यो बट्टा मुनिबाट अर्को बट्टा, पानी लिकेज हुने होइन, पानी मतलब पानी तैराउनुको लागि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। योमा दुलो दुलो राखेर बनाएको छु मैले। यसमा चाहिँ साबुन, कोलगेटहरू, टुथपेस्टहरूलाई सर्लङ्ग लाएर राख्ने। यो चाहिँ भनेको मेरो होममेड यसलाई सोप र स्याम्पू स्ट्यान्ड। ओहो हाम्रो रुममा एउटा पाहुना कुद्दैछ नि त नि भाइ, अनि हेर त कहाँको, कहाँबाट आयो यो आज?
यो भित्र पनि कक्रोच छ होला यार।
कक्रोच होइन नि तिमीले भर्खर देखेको त फेरि। ओ ओ ओ देख्दै हुनुहुन्छ साथीहरू, ओ कहाँ पुग्यो? ओ यहाँ छु। ओहो ओहो हो आउँछ खान्छ कि हो साथी?
यता पो आयो त हो भाइ, यसलाई त मार्नुभन्दा पनि निकालेर फालिदिनु पर्ला हौ। मारी त म हाल्नु जस्तो त लाग्दैन भो। र साथीहरू डिस्टर्ब गर्यो त्यो, ओह यहाँ छ साथीहरू, डिस्टर्ब गरेर कुद्दैछ वर र पर, डिस्टर्ब गर्यो हामीलाई थोरै त्यो छिप्कलीले, उता उतै गएको छ, डिस्टर्ब गर्यो। त्यसलाई के पो भन्छ हाम्रो नेपाली भाषामा त, के पो भन्छ हौ यसलाई? भित्ती, भित्ती, भित्ती होइन त भाइ, बढाएर
छिपकली।
कस्तो डर लागेको यार, मारे नि हो सुनिल भाइले। उयो गर न, उयो गर, उयो गर न, उयो गर, उयो गर न हौ,
टाउकोमै लागेको छ कि।
अरे कहना क्या चाहते हो?
के भन्छ उयो पत्ता ल्याएर खुनखुन हुन्छ भुइँमा। ओहो, स्पोर्ट डेट भन्यो हो साथीहरू। अब यसको दिनै यतिले नै रहेछ, तर मर्न सफल र सुनिल भाइ मार्न सफल। अब हुन चाहिँ हो भाइ, म पो ल्याउनु पर्ने भएछ हौ। सुनिल भाइले नि मार्नै खोजिरहेको थिएन, त्यो ठ्याक्कै यसो यता कुद्दै थियो र यसो छेक्न खोज्दाखेरि ट्याङ्गै टाउकोमै लाग्यो, मऱ्यो। यहाँ हेर न खुन भयो भाइ,
कोरियन ल्याङ्ग्वेज कतिको पढाएको त? कस्तो के भयो? के भिडियो?
भित्ती हौ छिप्कली, छिप्कलीको लेजर के के भन्छ त्यसलाई।
अँ, लिजर।
र देख्नुभयो साथीहरू, भिडियो बनाउने क्रममा भाइले एउटा छिप्कलीलाई पनि फाँक हानिदिनु भयो। मतलब दुर्भाग्य रहेछ छिप्कलीको, पर पर कुद्दै थियो बिचरा। अब उसलाई नि हामीले पनि मार्नै खोजेन, बाहिर निकालेर फ्यालिदिउँ भनेको मरिगयो होइन। अब त्यस्तै हो। अब यो साथीहरू जीवन यस्तै हो, म कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो छेबारोले पनि त्यो भित्तीले पनि सोचेको थिएन होला यति चाँडो मर्छु भन्ने, अब मरिगयो त है। अब यो कुरालाई साइडमा राख्दै देखाउन गइरहेको छु यहाँनिरको हाम्रो रुमहरू, बत्तीहरू यसरी दुई दुईवटा बत्ती छ, त्यहाँनिर दुईवटा, यहाँनिर दुईवटा, यहाँनिर दुईवटा। र यहाँनिर छ साथीहरू हाम्रो एसटिसीको वाइफाई। यसको चाहिँ बिल हप्ता महिनामा आउँछ 280 रुपियाँ। यो 32वटा फोनसम्मलाई चलाउन मिल्छ, राम्रो छ, 5G पनि चल्छ यहाँनिर चाहिँ, अरूतिर चाहिँ 4G मात्रै कनेक्सन गर्न मिल्छ, दुईवटा नेट आउँछ। र साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सानो वर्किङ टेबल हो। र यहाँनिर चाहिँ मेरो लटर पटर सामानहरू छ। हो यो त फुल भयो होला नि, फुल भएर रहेनछ, चार्ज हुँदैछ, मैले चार्ज गरिरहेको छु। मेरो के भन्छ, कुन घडी हो यो, अल्ट्रा के घडी हो, आइफोनको चाहिँ, आइफोनको जस्तै कपी हो, ओरिजिनल चाहिँ होइन साथीहरू, ओरिजिनल चाहिँ महँगो पर्छ, यो मैले चाहिँ सस्तो लिएको, 4000 3000 3500 जतिमा लिएको साथीहरू। ओभरअल यस्तै छ साथीहरू यहाँको। र यतापट्टिको चाहिँ अलिकति आश्चर्य, अस्ति मलाई एकजना साथी पछाडिपट्टि कालो प्लास्टिक राखेर कस्तो त्यो घिनलाग्दो भिडियो बनाएको। अब यो यस्तो हो साथी, त्यो साथीलाई म भन्न चाहूँ किन अब जे छ आफूसँग त्यसैमा रमाउनु पर्छ, आफ्नो कुराहरूलाई लुकाएर, आफूसँग भएको कुराहरूलाई लुकाएर स्ट्यान्डर्ड बनेर के नै साबित गर्नु छ र होइन। आफूसँग जे छ, जे कुरामा खुसी हुन सकिन्छ त्यसैमा खुसी हुनुपर्छ जस्तो लाग्छ। र यो कुरा पनि नराम्रो जस्तो लाग्दैन मलाई, राम्रै छ चटक्क। अब हामीले त हाम्रो नजरबाट पो हेर्नु पऱ्यो त हौ, साथीभाइको नजरबाट त अब पुरै लग्जरियस चिजहरू हेर्ने नजर, अनि हाम्रो नजरबाट हेर्नु त यो त हाम्रो लागि त कति हो राम्रो। यो पर्दा राख्दाखेरि वरपर सार्नुपर्ने हुन्छ, हप्ता हप्तामा धुनुपर्ने हुन्छ, यो राखेर कुरै सिद्धो सक्यो। अनि यहाँनिर छ साथीहरू, यो चाहिँ मेरो योगा गर्नुको लागि म्याट किनेर ल्याएको थिएँ, तर म हिजो आज योगाभन्दा धेरै चाहिँ यहाँ बसेर भात खाने काम गर्छु होइन। अब जे भए पनि ल्याइसकेको चिजको प्रयोग चाहिँ हुनु पऱ्यो। यसरी यसरी बसेर भात खाने कार्य हुन्छ यो योगा म्याटमा चाहिँ पछिल्लो समय चाहिँ साथीहरू।
अच्छा।
र यस्तै छ साथीहरू, देखिहाल्नुभयो यहाँको मेरो होस्टल, हाम्रो होस्टल यस्तै छ साथीहरू रुम। र रुमलाई अझ निट एन्ड क्लिन पनि गराउन सकिन्थ्यो होला, निट एन्ड क्लिन पनि बनाउन सकिन्छ, सकिनु चाहिँ होइन, तर हुन त फ्लोर त हामी एभ्री डे नै वेपिङ गरिरहेको, के भन्छ मतलब स्वेपिङ गरिरहेको हुन्छौँ र मपिङ गरिरहेको हुन्छौँ। फ्लोर त हाम्रो एकदम चकाचक सफा छ साथीहरू, भुइँमा के झऱ्यो भने नि हामीले टिपेर खान सक्ने गरेको। सुनिल भाइ हाँसेको हाँस्दैछ आज, त्यस्तो छ। तर अलिकति यो यताउताको चाहिँ स्ट्रक्चरहरू अलिकति पहिला नै अब नेचुरल स्ट्रक्चरहरू नै फुटेको छ होइन, हेर्न सक्नुहुन्छ साथीहरू। यो उक्किरहेछ, यो रङ गरेकोहरूलाई चाहिँ कोटिङहरू चाहिँ उक्किएर चर्की पनि रहेछ थोरै बहुत। विदेशमा फेरि यस्तो हुन्छ हौ साथीहरू, अब हामी भनेको घरमै बस्ने, अब यहीँ रहिरहने भएदेखि त त्यस्तो अवस्था हुँदैन। अब दिउँसोभर काम गर्नु जानुपर्छ, बेलुका आएर गाउँमै सुत्ने हो, यसो हल्का फुल्का सरसफाइ गर्ने हो, धुलो मुलो नहोस् होइन भन्ने हिसाबले गऱ्यौँ गरौँ गऱ्यौँ गरौँ यस्तै छ साथीहरू। ल अब भने अरूतिर रुमहरू यस्तै हो, बिला यस्तै छ, एकोमोडेसन यस्तै छ है। अब बाहिरबाट पुरै देखाउनको लागि अब अघि मैले तपाईँलाई थोरै बहुत देखाउने कोसिस गरेँ, त्यस्तै छ। ल साथीहरू, अब यस्तो यस्तै छ यहाँको परदेशको बसाइ, परदेशको घर। हाम्रो परदेशीको त हाम्रो लागि अब यो घरै हो होइन, जतिन्जेल बसिन्छ त्यस्तै यस्तै छ। तपाईँहरूलाई देखाउने कोसिस गरेँ, दुःखम सुखम है, हेरिदिनु भयो, खुसी लाग्यो। अब हाम्रो भने खाना खाने समय हुँदैछ, हामी अब खानासानामा लाग्छौँ साथीहरू। अब तपाईँहरूको पालो चाहिँ भिडियो सिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, च्यानललाई सब्सक्राइब गर्ने, हल्का सहयोग गरिदिनु होला साथीहरू। आजको भिडियो यतिकै अन्त्य गरेँ। र अब देख्नुहुन्छ एकदमै कपडाहरू पनि यहाँ अघि सब्जी पकाउँदा यहाँ भिजेर चिसो छ, अलिकति पुरानो टी सर्ट थियो, आज जाडो जाडो फिल भएर चाहिँ मैले लगाएको छु। अलिकति अब कस्तो कपडा लाएर भिडियो बनाएको हो भनेर साथीहरूले पनि सोच्छ होला कतिले चाहिँ। अब मलाई त्यही हो साथी हो, सो अफ गर्नु मन लाग्दैन, अब जे छ त्यही हो, नेचुरल कुरा रहन मन लाग्छ, जे गरिन्छ त्यही देखाउन मन लाग्छ, जे खाइन्छ त्यही देखाउन मन लाग्छ। त्यही भएर अब जस्तो छु त्यस्तोमै ड्याङ्गै भिडियो बनाइदिएँ, एक्सेप्ट गर्नु होला साथीहरू।